भन्नु न।
यस्तो हो, अब त्यो परिचय दिनुभन्दा नि हाम्रो भाइ छ भित्र, यस्तो यस्तो भएको हिजो चाहिँ भित्रबाट हाम्रो बाहिरबाट नै खबर पाएको थियो कि त्यहाँ आक्रमण हुँदैछ, ग्याङफाइट हुँदैछ कुरा भएको थियो। हामी त्यो कुरा चाहिँ प्रहरी प्रशासनमा पुर्याइसकेका थिए। यस्तो यस्तो स्थिति हुने तनाव अवस्था छ भनेर त्यो भन्ने कुरा गरेका थियौँ। अनि लगभग हामी सबै ठाउँबाट चाहिँ खबर चाहिँ पुगिसकेको थियो कि त्यो कारागारभित्र त्यहाँ इन्चार्ज को को हुनुहुन्थ्यो खबर पुगिसकेको थियो आज लफडा हुनेवाला छ भन्ने कुरा हामीले पनि बाहिरबाट पनि थाहा पाएका थियौँ। अब भाइले भन्थ्यो होला, भाइको अब उसको हातमा मोबाइल के पनि खबरै भएको, भाइसँग कन्ट्याक्ट नै भएको थिएन। अनि हामीले यस्तो सुनिसकेपछि चाहिँ हामीले यताउता सबैसँग अनि त्यो मामाहरू हुनुहुन्थ्यो सबै त्यो कुरा गरेर त्यहाँ भित्र खबर पुर्यायो। पुर्याइसकेपछि अनि त्यो अनि यस्तो हुँदैछ भने ल हुन्छ, केही पनि हुँदैन, आश्वासन दिए सबै ठाउँबाट भएको छ, केही छैन, प्रहरी प्रशासन सबै तपाईँको निगरानी कडा कडा गरेको छन्, त्यस्तो केही पनि हुँदैन भन्ने कुरा आएको थियो। तर चाहिँ अब अझ बिहान चाहिँ मलाई चाहिँ कल आएको थियो, यहाँबाट कल आयो, 81 नम्बर कल आयो, यस्तो यस्तो छ, तपाईँको भाइको हिजो राति झडप भएर रहेछ, भित्रतिर घाइते भएर आएका छन्, एकजनाको मृत्यु भएको छ भन्ने खबर छ भन्ने कुरा कसको हो त्यो साथी भित्रै स्टाफले कल गर्नुभयो। त्यसपछि अनि मैले चाहिँ अनि यहाँ आएको, यहाँ आउँदाखेरि चाहिँ भित्र जाँदाखेरि जान दिएनन् मलाई चाहिँ।
अहिले भाइलाई भेट्न पाउनु भएन?
पाएको छैन। मेरो भनाइ के हो कि त्यो जति यहाँ प्रहरी साथीहरूले जति नै यहाँ निगरानी गरे पनि त्यो कडा त उता गर्नुपर्ने, खबर गरिसकेपछि त उहाँले त्यो जिम्मेवारी हो नि त, उहाँ गएर गर्नुपर्ने हो। जो जति नै यहाँ तपाईँको सुरक्षा दिइराख्नु भएको छ, अहिले चाहिँ पहिला धेरै अघि तपाईँको धेरै नै थिए, तपाईँको सशस्त्र प्रहरी बल पनि सबै थिए। त्यो सुरक्षा त्यहाँ दिएको भए त्यो घटना त हुने थिएन नि त। तपाईँको एउटा ए ब्लकको कैदीहरू बी ब्लकमा आएर झडप गर्नु, त्यो ब्लक त्यो तपाईँको त्यो पर्खाल कत्रो थियो होला, त्यो कसरी गएर हात हतियारभित्र कसरी पुग्यो, खुँडा हानिएको रडको सबै कुराहरू आइरहेको छ अहिले, त्यो भित्र कसरी पुग्यो होइन? तपाईँको त्यो पर्खाल, तपाईँ एउटा कैदीले पर्खाल नाघेर जान कसरी सक्यो? त्यो तपाईँको व्यवस्थापन, त्यो के अरे कारागार व्यवस्थापनले पर्खालमाथि करेन्टको व्यवस्था त्यत्रो भइसकेपछि करेन्टको व्यवस्था गर्ने हो कि काँडे तारहरू त्यो त सुरक्षा दिनुपर्ने थियो नि त। अरू केही पनि होइन, भाइलाई भेट्न पाएको भए हुन्थ्यो, मेरो भाइ छ भित्र, त्यो केही पनि होइन, भेट्न दिइराखेनन्। खोइ अब यताउता कता लग्दैछन्, कता चेक गरेर आउनु थाहा भएन, त्यो सायद गरेर होला नि क्या हो। के होइन, भाइको खबर पाउनु भएको मलाई सजिलो हुन्छ। अब यति मात्रै होइन कि म यति भनिरहेको छु कि मेरो भाइ दिनुहोस्, म अरू ठाउँमा दुईवटा सुरक्षाकर्मी दिनुहोस्, बाहिर अरू हस्पिटलमा पनि गर्दैछु, उपचार गर्छु भन्दाखेरि पनि भाइ दिइराखेनन् कि यिनीहरू कस्तो त अवस्था त बुझ्नु पऱ्यो नि त हामीले। यस्तो कति चोट लागेछ, कस्तो छ के छ त्यो के पनि भन्दाखेरि हेरौँ के हुन्छ अब।